सर्लाहीमा स्थानीयसँग झडप भएपछि स्थिति नियन्त्रण लिन प्रहरीले 5 राउन्ड हवाई फायर गरेको छ। सर्लाहीको रामनगर गाउँपालिका 5 स्थित बैजनाथ चोकमा मापसे चेकिङमा खटिएको प्रहरीसँग स्थानीय युवासँग विवाद भएपछि तनाव सिर्जना भएको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
चेकिङका क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि स्थिति नियन्त्रण लिन हवाई फायर गर्नुपरेको मध्य प्रदेश प्रहरी प्रवक्ता एसपी सुभाष बोहराले बताउनुभयो। गैराती करिब 9 बजेतिर बैजनाथ चोकमा इलाका प्रहरी कार्यालय गढिया डुमरियाका प्रमुख प्रहरी निरीक्षक उज्जवल कार्कीको कमान्डमा मापसे चेकिङ भइरहेको थियो। सोही क्रममा रामनगर गाउँपालिका 5 का वडा अध्यक्ष श्रीनन्दन यादव सहितको टोलीले चेकिङलाई अवरोध गर्न खोजेको प्रहरीको भनाइ छ। उनीहरूको आक्रमणबाट प्रहरी हवलदार शैलेन्द्र रायको टाउकोमा चोट लागेको समेत बोहराले बताएका छन्। रायको उपचार जनकपुर न्युरो अस्पतालमा उपचार भइरहेको छ। त्यसपछि स्थिति नियन्त्रण लिने क्रममा प्रहरीले 5 राउन्ड हवाई फायर गरेको थियो। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले सर्लाहीका डीएसपीको कमान्डमा थप टोली झिकाएको थियो। वडा अध्यक्ष श्रीनन्दन यादवले भने प्रहरीले चेकिङको नाममा स्थानीयसँगको रकम असुलेको र केहीलाई हिरासतमा राखेको गुनासो आएपछि आफू सो स्थानमा पुगेको बताएका छन्। आफूले मापसे नगरेको र प्रहरीलाई आक्रमण पनि नगरेको उनको भनाइ छ।